यतिखेर आजको श्रृङ्खलामा हाम्रो बिचमा हुनुहुन्छ अभियन्ता तारा बरालजी। स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक ठिकै।
सधैँ निराश देखिनुहुन्छ नि, किन हो आज?
नेपाल जस्तो देशमा हजुर खुसी हुन सक्नुहुन्छ? सच्चा आत्मा भएको नेपाली सबै निराश छ, जताततै हेर्नु, म मात्रै होइन।
हजुर, जस्तो यतिखेर देशका धेरै परिस्थिति कुराहरू छन् होइन, अब एकातिर धुर्मु सुन्तलीकोले बनाइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको विषयमा यहाँ खरो रूपमा प्रस्तुत हुनुभएको छ।
हजुर।
अनि यो विषयमा आइरहँदा नेपालको राजनीतिक परिवेश पनि एकातिर अर्कोतिर ढल्कँदैछ होइन, यसलाई यहाँले कसरी हेरिरहनु भएको छ?
अब ढल्किँदैछ भन्दाखेरि पनि हाम्रो देशको राजनैतिक परिस्थिति चाहिँ बाहिरकाले जे गर्छन् त्यतापट्टि जाने हो कि। अब हामीले के पनि आशा गर्न सकिँदैन, यहाँ मूल्याङ्कन गर्न पनि सकिँदैन, विश्लेषण गर्न पनि सकिँदैन। उताका प्रभुले मिलाएका बेलामा यिनीहरू मिल्छन्, उताका प्रभुले फुटाएका बेलामा यिनीहरू फुट्छन्। मैले सुरुदेखि भनेको छु के केपी ओलीसँग राति राति राजदूत भेट्न पठाएको पनि विदेशीले नै हो, संसद विघटन गर्न लगाएको पनि विदेशीले नै हो, संसद पुनर्स्थापना गर्न लगाएको पनि विदेशीले नै हो, प्रचण्ड माधव नेपाल लगायतका टिमलाई माइतीघर मण्डलामा हामी यहाँ छौँ भनेर हिँड्न लगाएको पनि विदेशीले नै हो, होइन? रामकुमारी झाँक्रीलाई पक्रिन लगाएको पनि विदेशीले नै हो, है? अनि पछि फेरि यिनीहरूको पार्टी फुटाइदिएर सर्वोच्चबाट फैसला भएको पनि विदेशीले नै हो, अब गर्ने पनि उनीहरूले नै हो।
भनेपछि विदेशी विदेशी भन्नुहुन्छ, त्यो विदेशी शक्ति भनेको चाहिँ कुन हो?
इन्डो अमेरिकन फोर्स, सिधा कुरा। नेपाल जसरी हुन्छ बिथौली राख्न चाहने समूह भनेको इन्डिया र अमेरिकाको फोर्स छ एउटा। किन भन्नुहुन्छ भने नेपाल भनेको तिब्बतसँग छोएको देश, तिब्बत बिथौलेर चाइनाको अर्थतन्त्र कमजोर पार्न छ उनीहरूले। तिब्बत टेक्ने जमिन भनेको नेपाल हो। नेपाललाई कहिल्यै शान्ति हुन दिँदैनन्, यो कुरा तपाईँहरूले लेखेर राख्नु होला के नेपाल शान्त हुँदै हुँदैन। तर मैले बारम्बार भन्ने गरेको छ, नेपालमा राजतन्त्र स्थापना गर्यो भने पञ्चायती व्यवस्थाको जस्तो केही के पूर्ण रूपले सकिँदैन, केही कम हुन्छ। किनभने यस्ता जता भन्यो त्यतै बिकिहाल्ने माधव नेपाल जस्ता, केपी ओली जस्ता नेता अलिक कम हुन्छन्। राजतन्त्र भनेको अलि राष्ट्रको माटोको माया गर्ने व्यक्ति हुन्छ।
होइन, राजतन्त्रको कुरा गरिरहँदा यतिखेर राष्ट्रवादीहरू सुरुमा त हजारौंको सङ्ख्यामा सडकमा आए जस्तो देखिएका थिए होइन, अहिले हजारबाट घट्दै घट्दै सयमा झरेका छन्।
हजुर,
के राजा आउँछन् भने यसरी?
यस्तो हुन्छ, आउँछन् भन्दाखेरि पनि नागरिकले ल्याउनुपर्छ होइन। अब राष्ट्रवादीहरू त्यसरी फुट्दैनन् है, साँच्चै राष्ट्रवादी हुन् भने फुट्दैनन्, तर नाम राखेर त हुँदैन नि त। राष्ट्रवादी नाम राख्दै चाहिँ एकअर्कामा मिल्न सक्दैनन्। देशमा चाहिएको छैन भने सबैजना फुटुन् जतासुकै जाउँ मतलब छैन, तर चाहिएको छ भने त नागरिक जुट्नु पर्यो नि त है। मलाई चाहिँ चाहिएको छ, म चाहिँ सिधै भन्छु। अब होइन भने विकल्प निकाल्नु पर्यो, देश कसले बचाउने त? यस्तै विदेशीको खेल मैदान हुन छोडिदिइराख्ने हो? तपाईँहरूको पनि त जिम्मेवारी होला नि के गर्नुपर्छ भन्ने कुरा। मैले मेरो विचार भने तपाईँहरूले तपाईँहरूको विचार राख्नु पर्यो, देश मर्न दिनु भएन, मेरो कुरा त्यति हो। के गरेर बचाउन सकिन्छ त?
भनेपछि नेपालमा राज संस्था नआएर चाहिँ देश मर्ला भन्न लागेको?
बिल्कुल हो रहेछ नि त अब त, किनभने गणतन्त्र आएपछि मरेको हो नि त देश त, होइन र? के पायो त देशले गणतन्त्र ल्याएपछि भन्दा यी यस्तै सरकारी जमिनहरू पनि सबै पार्टीका खल्तीमा गइसके। अनि देशमा आउने ठुल्ठुला यसो उद्योग धन्दाको के के को ट्याक्स आउने पनि पार्टी नेतालाई तिर्छन्, एनसेल लगायतका उसले ट्याक्स होइन। यसपालि केपी ओलीले चीनलाई 40 वर्षलाई भनेर उद्योग कल कारखाना बनाएर नाफा कमाउनका लागि नेपालका जमिन सबै 15,000 बिघा जमिन सुम्पिएको छ। त्यहाँबाट आउने ट्याक्स केपी ओलीका पार्टीलाई बुझाउने हो, सरकारले पाउने केही पनि होइन है। भनेपछि अब देश चाहिँ कता? देशको अर्थतन्त्रको मेरुदण्ड भएका उद्योग कल कारखाना जे जति हुन्छन् होइन, धार्मिक सांस्कृतिक पर्यटनहरू सबै कुरा पार्टीको पकडमा छ त देश कसले बचाइदिने त? के गर्नुपर्छ त?
नेपालको राज संस्थाले चाहिँ बचाउन सक्थ्यो भन्ने आधार चाहिँ किन, के हो?
इतिहास छ नि त बचाएको रहेछ भनेर त होइन, अरू आधार केही के चाहियो र? अहिलेसम्म जे जति भोग्यो नि पञ्चायती व्यवस्थामा जस्तो देशको सबै कुराको सिस्टम भनेको त अहिले त रहेनछ र भविष्यमा पनि नागरिकले गर्न सक्नेवाला छैन यो। त्यो राजाहरू भनेका जन्मेदेखि देश बचाउनका लागि, देश चलाउनका लागि प्रशिक्षित व्यक्ति हुँदो रहेछ नि त। जेल बसे भन्दै ल्याउँदै कुर्सी दिँदै गर्ने, हामी मान्छे मारे भन्दै कुर्सी दिने, प्रशिक्षण पाएका व्यक्तिलाई दिनु पर्यो के। जन्मिने बित्तिकैदेखि देश चलाउन यसो गर्नुपर्छ है, विदेशीले यस्तो गरेका हुन्छन् है, यसरी बचाउनुपर्छ है देश भनेर सिकाएका व्यक्तिहरूलाई दिनुपर्ने रहेछ नि। अनि राष्ट्रको प्रमुख भनेको एउटा पार्टीको पार्दाखेरि विद्या भण्डारी जस्तो केपी ओलीले जे गर भन्यो त्यही गर्ने, उठ भन्दा उठ्दिने, बस भन्दा बस्दिने, कान समात भन्दा समातिदिने राष्ट्र प्रमुख भएर हुन्छ? हुँदैन नि त।
होइन, हिजो नेकपाका नेताहरूले पनि आरोप लाउने गर्थे होइन, तत्कालीन एमाले भन्ने गर्थ्यो, डाक्टर रामवरण यादवलाई पनि ऊ चाहिँ नेपाली काङ्ग्रेसको निकट भए भनेर आरोप लगाउने। आज विद्या भण्डारी होइन भने तारा बरालजी भन्नु के गर्नुहुन्छ?
मैले भनिसकेँ के म राष्ट्रपति हुँदिनँ देशमा, म राजतन्त्र चाहन्छु है, पाए पनि हुन्न म राजतन्त्र खोज्ने मान्छे अब है। तर सिधा कुरा हो, रामवरण यादव काङ्ग्रेसकै हो, नेकपाको दुश्मनै हो। विद्या भण्डारी नेकपाकै हो, काङ्ग्रेसको लागि दुश्मनै हो है। किन यी त पार्टी त दुश्मनी नैमा छन् नि त।
मिल्ने भए त एउटै भइहाल्थ्यो नि होइन? हो, त्यो भएको कारणले गर्दाखेरि राज्यको टाउको भनेको पार्टीको हुनु हुँदैन। पार्टीको हुने बित्तिकै पक्षपाती हुन्छ, बारम्बार भनेको छ। अनि भोट लडेर आएको व्यक्ति हुनु हुँदैन है, थोरै मात्रै जनताको प्रतिनिधि हुन्छ ऊ, सिङ्गो 100% जनताको प्रतिनिधि हुँदैन। अनि चुनाव लड्ने व्यक्तिले चाहिँ जहिले पनि खर्च गर्नु परेको हुन्छ, त्यही खर्च अदाय गर्नका लागि प्रत्यक्ष निर्वाचित राष्ट्रपतिका एजेन्डा लिएर आएछन् अहिले यहाँ अरू समूहहरू है। प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको एजेन्डा लिएर आउँदाखेरि 64 सालमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति भएको भए प्रचण्ड हुन्थ्यो कि हुन्थेन? सबैको मन मुटु होइन प्रचण्ड त्यो बेला। आखिरीमा भएको भए के हुने रहेछ देशको गति? अरूले पकडमा राख्दाखेरि त यस्तो बन्धनमा राख्ने अधिकार हुँदाखेरि त यति मन परी मचाउन सक्ने व्यक्ति प्रत्यक्ष निर्वाचित कार्यकारी भएको भए त अहिलेसम्म के हुने रहेछ?
होइन, प्रत्यक्ष निर्वाचित कार्यकारीकै आडमा यतिखेर हिन्दूत्वको नारा पनि घन्किरहेछ नि सडकमा, वैदिक सनातन हिन्दू राष्ट्र के के को नारा आउँदैछ होइन?
अनि हजुर,
यहाँले त्यतातर्फ इङ्गित गरिरहनु भएको हो?
म त्यो सब नाटक हो, त्यो परिचालित समूह हो, सिधा कुरा। अनि उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि राजतन्त्रवादीहरूलाई हामी पनि राजा खोज्छौँ पछि भन्नुहुन्छ, गोप्य रूपमा सल्लाह गरेर त्यसरी मान्छे थुपार्नुहुन्छ। अनि गणतन्त्रवादीलाई होइन हामी प्रत्यक्ष निर्वाचित राष्ट्रपति हौँ भन्नुहुन्छ। त्यो जस्ता मान्छेलाई भेट्यो त्यस्तै बोल्नुहुन्छ। उहाँहरू परिचालित शक्ति हो। नेपालमा फेरि राजतन्त्र आउला कि भनेर टिम फुटाइदिनका लागि प्रयोग गरिएको शक्ति हो त्यो, अरू केही पनि होइन। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुँदा मैले भनिसकेँ 68 सालमा बाबुराम भट्टराईले जित्थ्यो। बाबुराम भट्टराई सबको मन मुटु मस्तिष्कमा भएको मान्छे प्रधानमन्त्री भएको भोलिपल्ट विपा सम्झौता गरेर नेपालको एयरपोर्टमा इन्डियन सेना राख्ने सम्झौता गरेकै हो होइन। अनि 72 सालमा केपी ओली केपी ओली केपी ओली, त्यो बेलामा प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको चुनाव भएको भए केपी ओलीले नै जित्ने हो। आखिरीमा यदि प्रत्यक्ष निर्वाचित राष्ट्रपति भएको भए त अहिले त त्यो साँडे गोरुले के गर्ने रहेछ बुझिसकिहाल्नु भयो। भनेपछि भोलि तपाईँले प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनेर आश गरेको व्यक्ति को हो त? त्यही हुँदैन र, त्यस्तै हुँदैन र। सबैले वा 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 भन्दै गरेको व्यक्ति कुर्सीमा पुगेपछि मन परी मचाएको देखिसकेपछि राजाले त त्यस्तो मन परी मचाएको देखिएन नि। त्यति हो मैले भनेको आधार।
होइन, राजाले पनि हुँदो खाँदो आफू राजा हुँदा हुँदै नारायणीमा श्रीपेच छोडेर सिंहदरबारमा प्रधानमन्त्री बन्न आउँदा यो दुर्दशा भएको भन्ने कुरा पनि त सूत्र बताउँछन् नि त, तपाईँ के भन्नुहुन्छ?
साथ कसले दिएको थियो त? तपाईँले दिएको थियो, मैले दिएको थियो, हामी सबैले फ्याँकेको होइन र? सबै जनता लागेर फ्याँक्छन् भने राजाले फ्याँकिनु परेन। कसले साथ दिएको थियो त? देशमा भए जति त सबै विदेशीले ल्याइदिएका एजेन्डामा त देश नबचा हामीलाई विदेशीकै शासन चाहिन्छ भनेर लडेछौँ नि त हिजो। भनेपछि सबैले फ्याँक्दाखेरि हामीलाई ठिक्क परेको छ के? तर के छ भने 3 करोड नेपाली जनतालाई ठिक्क परेकै हो अहिले। तर गणतन्त्र पनि नआएको भए अहिले पनि हामीलाई चाख्ने चाहिँ इच्छा चाहना जागिरहन्थ्यो के है। गणतन्त्र कस्तो रहेछ भनेर चाख्न पाइयो नि। चाखेपछि हाम्रो बुद्धि फर्क्यो। नचाखेको भए अहिले पनि राजा भइरहेको भए हामीलाई गणतन्त्र चाहिरहेको हुन्थ्यो। अब चाख्यो, अब चाखेपछि फेरि आएको राजतन्त्र टिकाउ हुन्छ, दीर्घकालीन हुन्छ, चाहिन्छ राजतन्त्र।
भनेपछि अर्को कुरा यो खैर राजतन्त्रको विषयमा पछि पनि यहाँसँग बसेर कुराकानी होला। यो बिचमा चाहिँ जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपतिनाथको दर्शनमा जानुभयो, कम्युनिस्ट प्रधानमन्त्रीको रूपमा वा बालवाला प्रधानमन्त्रीले पहिलो पटक पशुपतिनाथको दर्शन गरिरहँदा त्यहाँ सुनको जलरीको कुरा आयो, जहाँ प्रधानमन्त्रीले 30 करोड रुपियाँ तत्कालै उपलब्ध गराएर सुन खरिद गरियो होइन। अहिले सुनको जलरी पनि राखिएको छ, झन्डै 1 अरब रुपियाँ खर्च भएको छ। त्यो सुनको जलरी राखिएपछि यतिखेर कम्युनिस्ट प्रधानमन्त्रीहरूको लर्को लाग्न थालेको छ। पछिल्लोचोटि पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पनि पशुपतिनाथ जानुभएको छ, यसलाई चाहिँ कसरी लिनुभएको छ?
यस्तो यी कम्युनिस्ट भनेका यी परिचालित गिरोह चुनाव नजिक आएपछि मन्दिर धाउँछन्, किनभने नेपालमा हिन्दूको मन्दिर गयो भने धेरै भोट आउँछ भनेर तिनीहरूलाई थाहा छ। चुनाव हिन्दूको नारामा र मन्दिर डुलेर चुनाव जित्छन्। नेपाली नागरिकलाई चाहिँ मन्दिर जाने भने त प्यारो भइहाल्छ र चुनाव जितेको भोलिपल्ट इसाई सम्मेलन गराउन थालिहाल्छन् उनीहरू। उनीहरूको मनभित्र के छ भनेर नचिन्ने नागरिक मात्रै छन् देशमा होइन। अब त्यो केपी ओलीले पनि चुनाव आइहाल्ला कि वैशाखमा चुनाव हुन्छ कि भनेर आफै ल्याएको माहौल थियो, त्यतिका लागि पशुपतिका लागि बोल्दै हो। नेपालमा इसाई सम्मेलन गराउने त्यही केपी ओली हो होइन। धर्मनिरपेक्षताको उसमा सिग्नेचर गराउने केपी ओली नै हो। माधव नेपालहरू एउटै गुटका हुन् मान्छे। विश्वका शक्तिशाली ठुला ठुला पास्टरसँग देश विदेशमा घुमेर फोटो खिचाउने माधव नेपाल नै हो होइन। नेपाली जनतालाई मन्दिर गएको पुग्छ, त्यति हो उनीहरू चुनाव आउन लाग्यो भनेर हो। फेरि भोलिपल्ट देश बेच्ने एजेन्डा लाइसेन्स बनाउन चाहँदैछन्, जनताले त्यही गर्छन्। तर त्यो सुनको जलरी म प्रधानमन्त्री थिएँ भने एक एक अर्ब खर्च गरेर राख्ने थिइनँ के, किनभने त्यो एउटा मन्दिरमा भित्र राख्ने जलरी राखेर केपी ओलीले आफ्नो विज्ञापन गरेको, म भएदेखि त्यो मूल्य बराबरको उद्योग कल कारखाना स्थापना गरिदिन्थेँ। पशुपति भनेको माटाले चिन्ने ठाउँ हो के, माटोले चिनिने ठाउँ हो। सुन नहुँदाखेरि पशुपतिको महत्त्व थिएन र थियो नि। फेरि अहिले यहाँ अन्धधुन्द केही नबुझेको अन्धभक्तहरूले के भन्नुहुन्छ भने तारा बरालले हिन्दूको विरोध गरी सुनको जलरी राखेको विरोध गरी भन्नुहुन्छ के। उपलब्धि होस् के, पशुपतिलाई माटो हो, पशुपतिको त माटो ढोक्छ मान्छेले होइन।
भनेपछि त्यस्तो ठुलो ठुलो लगानी गरेर एउटा उद्योग धन्दा स्थापना गर्न नसक्ने केपी ओलीले आफ्नो विज्ञापन गरेको मात्रै हो। तर त्यो सुनको जलरी पनि कतिको छ, कति किलोको छ भनिएको छ नि, 100 किलोभन्दा बढी भनेको कति हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यो पनि भोलि पर्सि जोख्नुपर्छ एकपटक है, सार्वजनिक रूपमा। के छ के छ नेपालमा केही पनि भन्न सकिन्न। बा त्यहाँ त्यति देखाएर कति खाने पनि निकालिसकेको छ कि होइन, त्यो ओरिजिनल छ कि छैन, सुनै सुनको छ कि छैन, त्यो कुरा चाहिँ फेरि अर्को आउने भावी सरकारले एकपटक जोखेर पुनः स्थापना गर्नुपर्छ भन्छु म होइन। गऱ्यो भने त्यो ठुलो विरोध होइन, तर सच्चा काम हुनुपर्छ त्यहाँ। तर पनि
जस्तो अर्को कुरा पनि छ, कम्युनिस्टको प्रधानमन्त्रीले 30 करोड दिनुभयो होइन, त्यसपछि नेकपाको तत्कालीन समूहले काठमाडौँको विभिन्न स्थानमा सभा गर्ने क्रममा चाहिँ पूर्व राजाहरूले हामीलाई श्री पशुपतिनाथ हामी सबैलाई कल्याण गर्नुभन्दा वंशै सकियो, अर्कोले हामी सबैको कल्याण गर्नुभन्दा जङ्गलको बास भयो, अब केपी ओलीको के पो हुने हो हेर्न बाँकी छ भन्ने समूहकै नेता चाहिँ फेरि पशुपति धाउँदा चाहिँ उहाँलाई चाहिँ के चाहेर जानुभयो होला, के लाग्छ?
हजुर हजुर त्यही हो, त्यस्तो हो। उनीहरूलाई त्यो धार्मिक आस्था छँदै छैन होइन। मात्रै अब चुनाव आउन लाग्यो, अब केपी ओलीको बढी भोट आउने भयो, माधव नेपाल पछ्याउन थाले त्यतै, अब माधव नेपाल जान लाग्यो, अब माधव नेपालको बढी भोट आउला भनेर प्रचण्ड पुग्छन् कुन दिन होइन। यिनीहरू सबैको भित्र केही छैन है, जे गर्दा भोट आउँछ त्यो गर्न तयार छन् कि यिनीहरू, जसो गर्दा हुन्छ एनी how vote कमाउ हो यिनीहरूको, अरू कुरा के पनि गरेका होइन।
भनेपछि होली वाइनले अलिकति छोडेको जस्तो लाग्यो नि होइन र माधवजीलाई के लागिरहेको छ यसलाई चाहिँ?
होली वाइनले छोडेको होइन के, आज भोट जित्नका लागि, भोट कमाउनका लागि ओलीको मात्रै भोट आउने भयो भनेर जानुभएको हो। भोलि भोट जित्नु भयो भने उहाँ फेरि इसाईहरूकोसँग हातेमालो गरेर इसाई सम्मेलन गराउन हिँडिहाल्नुहुन्छ कि। उहाँहरूको गिरोह नै त्यस्तै हो, इतिहासै त्यस्तै हो कि। म यी कुरामा विश्वास गर्दै गर्दिनँ, उनीहरू आत्माले गएका होइनन्। पशुपतिले नै हिजो राजाहरूलाई नष्ट गरेको भन्ने व्यक्ति आज किन जानु त, फेरि आफै मर्न गएका हुन् त है।
हो होइन, हिजोसम्म अब के पुष्पकमल दाहाल प्रचण्ड जो यतिखेर अब सबभन्दा बढी त भगवानको नजिक जान त अहिले पुष्पकमलले खोजिरहेको देखिन्छ नि होइन, विभिन्न सप्ताहहरू उद्घाटन गर्दै दौडिरहनु भएको छ। अब पशुपतिमा के हो, प्रचण्डको पनि कुनै त्यस्तो पथ आउला?
विज्ञापन हो के, उनीहरूको आफ्नो शारीरिक विज्ञापन हो त्यो।
हजुर
जहाँसुकै जान्छन् नि, पण्डित नारायण पोखरेललाई गोली हानेर मार्ने त्यही माओवादीको गिरोह होइन, प्रचण्ड होइन।
हो हो हो,
अनि पाप मोचन गर्न गएको भएदेखि जाओस्, केही छैन, म त भन्छु के प्रचण्डलाई, किनभने नेपाल मार्ने सबभन्दा प्रमुख गिरोह नै प्रचण्ड हो है। अनि उनीहरू ऊ पण्डित नारायण पोखरेललाई मारे, उसैको छोरो लगाएर पैसा कमाए रेणु दाहालहरूले चितवनबाट रङ्गशालाको नाममा है हो।
त्यहाँ मात्र होइन काठमाडौँमा पनि प्रचण्डै गएर रिबन काटे।
अनि यस्ता लज्जास्पद व्यक्तिहरू, यस्ता केही पनि आफ्नो चाहिँ इज्जत खुस्केको थाहा नपाउने व्यक्तिहरूको नाममा हामीले किन बोल्ने के? यिनीहरू त केही पनि नबुझ्ने र अवसरवादीहरू हुन् होइन। यिनीहरूलाई त्यो मन्दिर जान पनि इन्डियाले हराएको होला, किनभने अर्काले भोट लाने भयो तँ पनि जाइ भनेर होइन।
ए ए ए
यिनीहरूको त हरेक दस्तावेज के का प्रतिवेदन निकाल्नुपर्छ, सारा कुरा इन्डियाबाट आउँछ नि त। अरायो होला गयो होला, नजा भन्दा गएनन् होला। इसाई सम्मेलन गराउनु छ है गरा भन्दा गरायो होला। उनीहरूको त त्यही हो नि त गिरो। हामीले भनेको मानेका छन् र हो, उनीहरूको त प्रभु नै अन्त छन्, जे सिकाए त्यो गर्छन्, भोटका लागि गर्छन्, सबभन्दा ठुलो कुरा।
भनेपछि अलिकति यो कुरा पनि महत्त्व नै रह्यो होइन।
हजुर
भनेपछि नेकपा यतिखेर पार्टी विभाजन भन्ने कि अथवा सम्मानित सर्वोच्च अदालतको फैसलाले राजनीतिक फैसला भयो भनेर चर्चा पनि छ।
हजुर
मागेको भन्दा बढी आयो, लिएर जाँदा कचौरा माग्न गएको थियो, पठाउँदा चाहिँ डोकोभरि फैसला दिएर पठायो भन्ने पनि भन्छन् होइन। अनि यो नेकपाको यो चाहिँ के होला, यो के सेटिङ हो?
यसो भन्छु म, ठ्याक्कै त्यो फैसला आउनु यो सिके राउतलाई छोड्ने बेलामा पनि त्यस्तै भएको थियो। दिउँसो सिके राउतलाई छोड्नु छ, बिहानै उसका लागि चाहिँ सिन्दुर अबिर जात्रा गर्ने र सम्झौतामा ल्याउने कागजका लागि होटल बुकिङ गरिसकेको थियो प्रधानमन्त्रीले। भनेपछि सर्वोच्च अदालतभित्रबाट फैसला आउँदाखेरि पहिल्यै नेताहरूसँग सेटिङ हुन्छ भन्ने कुरा मलाई यसपालि पनि किन शङ्का लागेको छ भने नि, किन 2 दिन अगाडि सबै माधव नेपाल लगायतका, बाबुराम भट्टराई लगायतका नेताहरू इन्डिया गए है, अनि त्यही सातामा चाहिँ फैसला हुँदैछ भनेर किन हल्ला चल्यो? देशको न्यायालयबाट हुने फैसला पहिले पहिले समाचार किन आउँछ के है? चोखो फैसला छैन, म सिधा भन्छु। अनि उनीहरू इन्डिया गएर आएकै भोलिपल्ट किन फैसला भयो त? यहाँ इन्डिया गएर आए भोलिपल्ट संविधान आयो, इन्डिया गएर आए भोलिपल्ट फैसला भयो, कति लामो समयको।
होइन, बर्थडे उपहार होला नि त। प्रधानमन्त्रीज्यूले बर्थडे मनाइरहँदा आफ्नो जन्मदिन भव्य केक काट्दै रहँदाखेरि प्रतिनिधि सभाको पुनर्बहाली भयो होइन।
हजुर
माधव कुमार नेपालले केक काटिरहँदा पार्टी नै सिद्धियो होइन। अब अहिले त रुवाइलो पो सुरु भएको छ होइन। यो रुवाइलो अब कति दिनको तपाईँले भने जस्तै नौटङ्की हो कि के हो त्यो त हेर्नै बाँकी छ होइन।
यति हो। अब म के भन्न चाहन्छु भने मैले सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराज्यू, देश बचाइदिनुपर्छ तपाईँहरूले, मूर्खका हातमा देश पर्यो बारम्बार भन्ने गरेको छु। यदि तपाईँहरूले सच्चा आत्माले गरेको फैसला हो भने त्यो फैसला गरेर बिउतिएको संसदले एमसीसी पास नगरोस् देशमा।
यदि अहिले त्यो मरिसकेको संसद बिउताइदिएर नेपालमा त्यो संसदले एमसीसी पास गरेछ भने सबैभन्दा ठुलो अपराध फेरि हाम्रो प्रधान न्यायाधीशज्यूलाई लाग्नेवाला छ है। पहिले पनि त इतिहास थियो नि त, संसद विघटन गरेका नबिउतिएका त्यही सर्वोच्चले ठिक छ भनेका होइन, ती नजिरहरू थिए। तर यसपालि किन अब हल्ला छ, संसद पुनर्स्थापना गरेर एमसीसी पास गर्ने शर्त इन्डियामा गरिएको छ भनेको छ है। यदि यो संसदले अब एमसीसी पास गरेछ भने त त्योभन्दा ठुलो अपराध चाहिँ न्यायालयलाई पनि अरू लाग्नेवाला छैन के।
भनेपछि त ज्यादै ठुलो कुरा गर्नुभयो त, सम्मानित अदालतलाई नै यहाँले चुनौतीको भाषा पनि प्रयोग गर्नुभएको छ, के लाग्छ?
चुनौतीको भाषा भन्नाले मैले किन त्यसै दिन केपी ओली के अरे माधव नेपाल र प्रचण्ड चितवन गएको थिए, सेटिङ छ के? यदि सेटिङ रहेनछ भने चोलेन्द्र शमशेर जबराज्यूहरूले नेपाल बचाउनु पर्यो, एमसीसी पास गर्न नदिनु पर्यो है। उहाँहरूको हातमा थियो।
होइन, न्यायालयले कसरी त्यो यो पास गर यो नगर भनेर कार्यपालिकालाई भन्न मिल्छ?
मैले भनेको थिएँ यसो हुन्छ, विश्वका सर्वोच्च अदालतहरूले देशमा सङ्कटकालीन परिस्थिति आएको बेलामा सिङ्गो देशको फाइल सर्वोच्च अदालतमा पुगेको थियो नि। केपी ओलीको हातमा अधिकार पनि थिएन, प्रचण्डको हातमा अधिकार पनि थिएन। हिजो चोलेन्द्र शमशेर जबराज्यूको हातमा अधिकार थियो फाइल भइन्जेल होइन, दुइटैको हारजित थिएन। तर भनेका थियौँ हामीले, नागरिकले माग गरेका थियौँ कि देश आपतकालीन सङ्कटमा पर्दैछ, तपाईँहरूले देश चलाइदिनुहोस्, सर्वोच्च अदालत र सेना भएर देश चलाइदिनुहोस्, यिनीहरूको हातमा देश नदिनुहोस् भनेर हामीले माग गरेको र म अहिले पनि माग गर्दैछु, तपाईँहरूले देशमा निगरानी बारम्बार बढाइदिनुहोस्, एमसीसी पास नहोस् कृपया। तपाईँहरूको हातमा फाइल भएका बेला तपाईँहरूले त्यस्तो खालको अङ्कुश लगाइदिनका लागि सर्वोच्च अदालतलाई त नयाँ नजिर बनाउने अधिकार पनि छ नि त। केपी ओलीले पनि त्यसलाई राम्रो गरेनन्, प्रचण्डले पनि राम्रो गरेनन्, त्यही भएर यी दुइटैलाई अहिले चाहिँ गलत त्याइदिउँ भन्ने अधिकार सर्वोच्चलाई थियो क्या, नयाँ नजिर निकालेर। त्यो गरिदिएको भएदेखि देशलाई उद्धार हुन्थ्यो नि त, देशको उत्थान हुन्थ्यो नि। किन फेरि त्यही संसद बिउताइदिनु भयो जो कि अमेरिका र इन्डियाको एमसीसी पास गराएर नेपालमा विदेशी सेनाको अखडा बनाउनका लागि तल्लीन परेका छन्। त्यसका लागि रामकुमारी झाँक्री, शेरबहादुर देउवा, केपी ओली लगायत सबै बोलिसके एमसीसी पास हुन्छ हुन्छ भनेर। 3 करोडै नागरिकको माग छ क्या एमसीसी पास नगरिदेऊ भनेर। त्यो चाहिँ चोलेन्द्र शमशेर जबराज्यू अनि देशको प्रधान सेनापतिले सुन्नुपर्छ जनताको माग होइन। उहाँहरू सुखी सम्पन्न हुनुहुन्छ, भोलि अस्ट्रेलिया अमेरिका हाँकिन सक्नुहुन्छ भनेर 3 करोड नागरिक मारेर चाहिँ हुँदैन। उहाँहरूले देश बचाइदिनुपर्छ। एमसीसी पास भयो यो संसद बिउतेर भने चाहिँ उहाँहरूले देशमा नराम्रै गरेको, किनभने नयाँ नजिर बनाउन सक्थ्यो सर्वोच्च अदालतले।
भनेपछि यदि यो मरेर बाँचेको अथवा भूत होइन, यो भूत संसदले अब चाहिँ एमसीसी पास गर्यो भने यसको जिम्मेवार सम्मानित सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र प्रधान सेनापति पूर्णचन्द्र थापा पनि दोषी हुन् भन्नुभयो।
हजुर हो, किनभने उहाँहरूलाई त राष्ट्रको एक खाले जिम्मा त छ नि त। उनीहरूले पहिल्यैदेखि नागरिकको विरुद्धमा काम गर्दैछन्, एमसीसी पास नगर भनेर दिनौँ मान्छे कुटिएका छन्, सडकमा छन् होइन। त्यतिखेर पनि उनीहरू गर्छौँ गर्छौँ भनिराख्दाखेरि उहाँहरूको हातमा फाइल आएको बेलामा है केही त देशका लागि गरिदिनु पर्थ्यो र अझै पनि गर्ने ठाउँ छ क्या उहाँहरूले। एमसीसी पास भयो भने त उहाँहरूको पनि जिम्मेवारी हुन्छ नि। मरिसकेको संसद बिउतिन नदिएको भए यहाँ संसद नहुँदा एमसीसी पास हुने थिएन। एउटा एनजिओ नेपालको चाहिँ संसदबाट पास गर्ने एनजिओको कार्यक्रम, अनि त्यो अपराध गर्ने त सर्वोच्च अदालत र प्रधान सेनापति जिउँदै हुँदा हुँदै त दिन हुँदैन नि त। तर इन्डियामा किन बोलाइए ती व्यक्तिहरू, किन गएर भोलिपल्ट फैसला भयो? र अघिल्लै दिन हल्ला थियो कि इन्डियामा बोलाएर चाहिँ एमसीसी पास गर्ने शर्तमा संसद बिउतिन्छ अरे भनेर मिडियाबाट किन आयो त कुरा है? भोलिपल्ट अघिल्लो दिन मिडियाबाट जे जे कुरा आयो भोलिपल्ट फैसला त्यही आछ।
हस्, एकदमै महत्त्वपूर्ण समय दिनुभयो, मैले भन्न बिर्सेको र यहाँले केही भन्न बाँकी छ भने भनिदिनुहोस् न।
शङ्का त बोक्छौँ नि त हामी। हो, अझै पनि सर्वोच्च अदालतले देश बचाउनुपर्छ है, अझै पनि निगरानीमा राख्नुपर्छ। चोलेन्द्र शमशेर जबराज्यूको हातमा आत्मामा नेपाल छ भने एमसीसी पास नहोस्। मैले उहाँसँग हार्दिक अनुरोध गरेको छ, नेताहरूले देश बेच्दैछन्, तपाईँले बचाइदिनुपर्छ। हिजो त्यही गर्नुभयो, भोलि के गर्नुपर्छ त्यो पनि पहल तपाईँले गर्नै पर्छ। हस्, नमस्ते।
हस्, धन्यवाद।
हस्।